सागर ढकालले यसपालि गुल्मी 1बाट चुनाव जिते। उहाँले एमालेका ठुला चर्चित नेता प्रदीप ज्ञवाली र काङ्ग्रेसका पनि एकदमै चर्चित नेता चन्द्र भण्डारीज्यूलाई पछि पार्दै चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट जितेका हुन्। गत चुनावमा उहाँले डडेलधुराबाट उठ्नु भएको थियो। डडेलधुरामा शेरबहादुर देउवालाई हराउन सकेनन्। शेरबहादुर देउवालाई उहाँले धेरै मतान्तरले हारेर शेरबहादुर देउवा चाहिँ उहाँसँग जित्नु भएको थियो। यसपालि गुल्मीबाट जित्दै गर्दा मिडियामा उनले अब हामी गफमा होइनौँ, पुराना पार्टीका नेता जस्तै गफ दिएर होइन, अब हाम्रो कामले हजुरहरूलाई परिणाम दिन्छ, हाम्रो गर्ने काम हजुरहरूले देख्नुहुन्छ, अब 5 वर्षमा हामीले एकदमै काम गर्नेछौँ, देशको धेरै विकास गर्नेछौँ भनेका छन्। अब हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै उम्मेदवारहरूले अहिले अब हामी गफ होइन काममा बिजी हुने हौँ, अब देशमा 5 वर्षमा हाम्रो एकलौटी सरकार हुन्छ र हामी काम गरेर जनताको मन जित्नेछौँ, गफ गरेर होइन भनेर धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले अहिले भन्दै गर्दा सागर ढकालले पनि भनेका छन्। हेरौँ अब इन्जिनियर सागर ढकालले के कस्तो गर्नुहुन्छ आगामी दिनमा र अरू पार्टीका नेताहरूले कतिको विरोध गर्नुहुन्छ र साथ स्वतन्त्र पार्टीका उम्मेदवारहरूले कतिको देशमा विकास गर्नुहुन्छ, कस्तो कायापलट गर्नुहुन्छ, अब जनताले निर्णायक बन्ने काम हो। अब जनताले हेर्दै जान्छन्, हेरौँ को कसले कति विकास गर्छ 5 वर्षमा।